दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज अपडेटमा। दर्शक महानुभाव, लाइभ नेपाली न्युज अपडेटमा तपाई रेगुलर श्रोता हुनुहुन्छ। यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोला, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। ताकि नयाँ अपडेट तपाईहरुमा निरन्तर रूपमा दिइराखेका छौँ। दर्शक महानुभाव, बेमौसमी वर्षाले विभिन्न ठाउँमा वितण्डा मचाएको छ, विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन् र केहीको ज्यान समेत गएको छ र पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सक्रिय राजनीतिमा फर्किने सम्भावना बढेपछि गणतन्त्र दलहरू आत्तिएका छन्। रवि लामिछाने रिहाईबारे ठूलो खबर आएको छ। मिटर ब्याज पीडितहरू रविलाई भेट्न कारागार गएको समाचार पनि आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी गणतन्त्र निर्माणमा साथ दिन सबैलाई आग्रह गरेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आजदेखि सुरु भएको पार्टीको भातृ संगठन वाइसिएल यङ कम्युनिस्ट लिग कर्णाली प्रदेश समितिको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उनले माओवादी केन्द्र समाजवादी अभियानमा रहेको बताएका हुन्। सो अभियानलाई अझ तीव्र बनाउने घोषणा समेत उनले गरेका छन्। अहिलेको सरकारले नीति तथा कार्यक्रममा कर्णाली प्रदेशमाथि देखाएको व्यवहारप्रति अध्यक्ष दाहालले असन्तुष्ट जनाएका छन्। हामी सरकारको नेतृत्वमा रहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा बढाउने काम गर्यौं। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले वर्तमान सरकारले कर्णाली समृद्ध कार्यक्रम हटाएर यस प्रदेशका जनतामाथि विभेद, अपमान र अन्याय गर्न खोजेको आरोप समेत लगाएका छन्। कर्णाली क्षेत्र नेपाली क्रान्तिको ऐतिहासिक केन्द्र भएको बताउँदै उनले प्रदेशको समृद्धिका लागि माओवादी नेतृत्वले सधैँ प्राथमिकता दिएको उल्लेख समेत गरेका छन्। पार्टीले जनता र आफ्नो वर्गसँग सम्बन्ध सुधारका लागि केन्द्रीय समितिबाट निर्णय गरेर जनतासँग माओवादी अभियान अगाडि सारेको उनको भनाइ छ। सोही अभियान अन्तर्गत तराई मधेस अभियान सम्पन्न गरी मध्य पहाडी लोकमार्ग अभियान सुरु गरिएको जानकारी गराए। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र संविधान संशोधनको पक्षमा रहेको उल्लेख गर्दै दलित, महिला, मधेसी, थारू, मुस्लिम र आदिवासी जनजातिलाई समेट्दै समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक रहेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी गत चैत्र 15 गतेको तीनकुने प्रदर्शन हिंसात्मक बनेपछि सेलाएका राजवादीहरू फेरि झुरमुराउन थालेका छन्। विभाजित अवस्थामा रहेका उनीहरू पछिल्लो समय एक ठाउँ आएका मात्र छैनन्। राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरी छाड्ने भन्दै संयुक्त आन्दोलनले घोषणा गरेका छन्। राजेन्द्र प्रसाद लिग्देल नेतृत्वको राप्रपा, कमल थापाको नेतृत्वको राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायत समूह पहिलो पटक एकै ठाउँमा उभिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रमुख नेताहरूको बेग्ला बेग्लै भेटपछि त्यो सम्भव भएको बताइएको छ। उनीहरू पूर्व पञ्च नेता नवराज सुवेदी नेतृत्वको राष्ट्रसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति मार्फत आन्दोलनमा जाने तयारीमा जुटेका हुन्। यसअघि संयुक्त सहमति समितिमा रहन अस्वीकार गरेका राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राजावादी नेता केशरबहादुर विष्ट लगायत पनि सोही छातामा बस्न तयार भइसकेका छन्। एक ठाउँमा आएका राजावादीहरूले गणतन्त्र स्थापनाको दिन 15 जेठदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। लक्ष्य पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ छ। राजवादीहरूले एक भएर अनिश्चितकालीन आन्दोलन घोषणा गरेपछि आफूहरू गणतन्त्रवादी भन्ने दलहरू फेरि आक्रामक हुन थालेका छन्। गत 15 चैतको प्रदर्शन हिंसात्मक बनेपछि राजावादी आन्दोलन तुइएको ठानेर केही शान्त भएका गणतन्त्रवादी दलहरू फेरि राजावादीहरूको सलबलावटसँगै तीखो प्रहारमा उत्रिएका छन्। व्यवस्थाको रक्षार्थ एक ठाउँमा रहेका गणतन्त्रवादीहरू सदन र सडकबाट पूर्व राजा र उनको समर्थकमाथि खनिने गरेका छन्। आइतबार मात्र नेकपा एमाले एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट राजामाथि कटाक्ष गरे। नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिन रोस्टरमा उभिएका उनी अन्तिममा राजावादीहरूमाथि खनिए। संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र कराउन लोकतन्त्र प्रणालीभित्र लोकतन्त्र उल्टाउने शङ्ख घोष गर्नुहुन्छ र त्यसलाई प्रतिगमनमा लैजाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? उनले भने, यसपल्टको जेठ 15 होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, त्यसमा जोड नगर्न आग्रह गरेका छन्। यसअघि संयुक्त जनआन्दोलन समितिका सदस्य डा जगमान गुरुङले आगामी जेठ 15 गते लोकतान्त्रिक गणतन्त्र ढल्ने र राजसंस्था पुनर्स्थापना हुने दावी गरेका।
थिए। अहिले एक ठाउँमा उभिएर जेठ 15 देखि नै आन्दोलन घोषणा गरेको सन्दर्भमा प्रधानमन्त्री ओलीले राजावादीहरूलाई यस्तो भनेका हुन्। आइतबार नै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राजावादीहरूलाई चेतावनी दिँदै धरानमा आयोजित किराँती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा उनले खबरदार भन्दै राजावादीहरूलाई आन्दोलनमा नउत्रन चेतावनी दिएका छन्। प्रचण्डले सोमबार पनि राजावादीहरू विरुद्ध प्रहार गरे। पार्टीको भातृ संगठन वाइसिएल कर्णाली सम्मेलनमा सुर्खेत पुगेका उनले आफ्नै वंशजको हत्यारा पत्ता लगाउने जाँगर नदेखाउनेहरूले जनताको रक्षा गर्छन् भनेर विश्वास गर्न नसकिने टिप्पणी गरेका छन्। तिनी राजा महाराजाहरू हुन् जसले जनतालाई शताब्दीौं शोषण गरे, देशलाई विश्वकै गरिब राष्ट्रमा दर्ज गरे। आफ्नै वंशको हत्या पत्ता लगाउन कुनै जाँगर देखाएनन्। उनीहरूले जनताको रक्षा गर्न सक्छन् भनेर कसरी विश्वास गर्ने? प्रमुख प्रतिपक्षी दल हुनुको नाताले प्रचण्डले वर्तमान सरकारकै कारण राजावादीहरू चलबलाएको टिप्पणी गर्ने गरेका छन्। केही दिन अघि संसदमा पनि उनले दुई तिहाईको अहंकारमा सत्तारूढ काङ्ग्रेस नेकपा एमाले दौडिएको कुशासनको घोडाले लोकतन्त्रलाई कमजोर बनाएको बताएका थिए। दुई तिहाईको अहंकारमा तपाईहरूले दौडाएको कुशासनको घोडाले आज लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाएको छ। सरकारको कार्यशैलीले तपाईहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार भएको छ। दर्शक महानुभाव, त्यसगरी मिटर ब्याज पीडितहरूले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेसँग कारागारमा भेटवार्ता गरेका छन्। पीडितहरू लामिछाने भेट्न सोमबार हिजो रूपन्देही जिल्ला कारागार पुगेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाको नेतृत्वमा गएका पीडितहरूलाई लामिछानेले धैर्य गर्न सुझाव दिएका छन्। उनीहरूले लामिछानेलाई सरकारले आफूहरूलाई नै चिन्न छाडेको बताएका थिए। जवाबमा लामिछानेले धैर्य गर्नुहोस्, न्याय मिल्छ भनेर आश्वासन दिएका छन्। आफ्नै दृष्टान्त दिँदै लामिछानेले धनी र गरिब बीचको लडाईँ लामो चल्ने बताएका थिए। देशकै लागि लड्नेहरू थुनिनु परेको उनको गुनासो थियो। रवि लामिछाने यतिखेर रूपन्देहीको भैरवा कारागारमा रहेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने करिब 1.5 महिनादेखि कारागारमा छन्। उनी छुट्ने नछुट्ने कुनै निदो छैन। उनको मुद्दा यतिखेर सर्वोच्च अदालतमा चलिरहेको छ। हुन त उनका मुद्दा 5वटा जिल्लामा छन्, त्यसकारणले पनि उनी सहजै बाहिर आउन सक्ने सम्भावना भने निकै कमजोर देखिएको छ, जसले गर्दा पनि रवि लामिछानेमा निराशा छाएको देखिएको छ। भने यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा निकै ठुलो भूकम्पको भुमरी गएको छ, किनकि रवि बिना राजसभा टुहुरो बन्न पुगेको छ। दर्शक महानुभाव, त्यसगरी युवा पुस्ताको मन जित्न सक्दो प्रयत्न गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्री बनेपछि गरेको पहिलो निर्णय र सार्वजनिक प्रतिबद्धता पूरा गर्न सकेनन्। गत वर्ष 31 असारमा प्रधानमन्त्रीमा नियुक्ति भएपछि ओलीले किर्तिपुर स्थित क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट जडान 300 दिनभित्र सक्ने निर्णय गरेका थिए। क्रिकेटप्रति आकर्षित युवा पुस्ताको मन जित्न रोजिएको उक्त निर्णय ओलीले आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरेका थिए। तर 300 दिन पुग्न 3 दिन मात्रै बाँकी रहँदा गत 21 वैशाखमा प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालबाटै फ्लड लाइट र प्याराफिट निर्माण पूरा गर्न नसकिएको जानकारी दिए। काङ्ग्रेस एमालेको संयुक्त सरकारले देशभित्र केही गइरहेको सन्देश युवा पुस्तालाई दिन गरिएको उक्त निर्णय पूरा नहुनुको दोष भने प्रधानमन्त्री ओलीले आफूले लिएका छैनन्। यदि प्रधानमन्त्री ओलीमा कार्यकारी प्रमुख हुनुको जवाबदेहिता हुन्थ्यो भने आफ्नै सार्वजनिक प्रतिबद्धता र सरकारको निर्णय कार्यान्वयन गर्न नसक्दा क्षमा माग्ने थिए। तर प्रतिष्ठाको परियोजना मानेको फ्लाइट लाइट र प्याराफिट जडान हुन नसक्नुको दोष ओलीले सहरी विकास मन्त्रालय र ठेकेदारलाई दिएका छन्। 24 गते 300 दिन पुग्दैछ, किन समयमै काम नसकेको भनेर सहरी विकास मन्त्रालय र निर्माण कम्पनीका प्रतिनिधिलाई बोलाएर स्पष्टीकरण लिएको छु, ओलीले फेसबुक पेजमा लेखेका थिए। यही स्टाटस मार्फत अर्को 2 महिनाभित्र प्याराफिट निर्माण र फ्लाइट लाइट जडान नसकिए सह्य नहुने चेतावनी पनि दिएका छन्। कारण जेसुकै भए पनि तोकिएको दिनमा काम पूरा हुनुपर्थ्यो, थपिएको दिनमा काम पूरा नभए सरकारलाई सह्य नहुने उनले जानकारी गराएका छन्। यो स्टेटबाट ओलीले प्रधानमन्त्री पदको गैर जिम्मेवारीपन देखाउने मात्र नभएर एमाले नेतृत्वको हैसियतमा बदलिएको पार्टी नीति प्रस्ताउने प्रयत्न समेत गरेको अनुमान लगाउन सकिन्छ। किनकि सहरी विकास मन्त्रालय सम्हालिरहेका उपप्रधान प्रकाशमान सिंह काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने नेता हुन् र केही समय यता एमाले नेताहरूले सरकार सञ्चालनमा असफलताको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने बताउन थालेका छन्। जबकि गत वर्ष 17 असारमा काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको निर्णय भइरहँदा सकभर दुवै पार्टीका नेताहरूलाई नचिडाउने मनाएरै लैजाने नीति लिएको।
थियो। आन्तरिक शक्ति सन्तुलन मिलाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त पार्टीभित्र ससाना उपगुट चलाउने नेतासम्मलाई मन्त्रालय भागभण्डामा समेटेका थिए। कतिसम्म भने राष्ट्रपति रामचन्द्र पौडेलको कोटाबाट तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री छन्। एमाले भित्र भने ओलीले आफूलाई अनुकूल हुन सक्ने पात्रलाई मात्रै मन्त्री बनाएका छन्। यतिखेर संयुक्त सरकार भए तापनि सबैको जस काङ्ग्रेसले लिने र अपजस एमाले लिने प्रतिस्पर्धा चलेको छ। थाहा हुन दिउले आज के बार हो र?